डोटीको सिलगढीमा अवस्थित शैलेश्वरी मन्दिरको दर्शन गर्न आउने पर्यटकको संख्या दिनानुदिन बढिरहेको छ। सुदूरपश्चिम प्रदेशकै प्रमुख धार्मिक स्थलका रूपमा रहेको यस मन्दिरको प्रचार प्रसार आजको आवश्यकता हो। चक्रमल्लको रिपोर्ट।
दिपायल सिलगढी नगरपालिकामा अवस्थित शैलेश्वरी मन्दिरको प्रचार प्रसारका लागि नगरपालिका जुटेको छ। पछिल्लो समय मन्दिर देश तथा विदेशका पर्यटकहरूको धार्मिक धरोहरका रूपमा स्थापित बन्दै गएको छ। प्रत्येक वर्ष जेठ र कार्तिक पूर्णिमाका दिन यस मन्दिरमा लक्ष्यवहन महायज्ञ लाग्ने गरेको छ। मन्दिरको महिमाका बारेमा प्रचार प्रसार गरेर मन्दिरलाई पर्यटकको पहिलो रोजाइमा पार्नु जरुरी छ।
र विशेष पूजा, यो शैलेश्वरी भगवतीको विशेष पूजा आउने भनेको माघ शुक्ल पूर्णिमाका दिनमा, कार्तिक शुक्ल पूर्णिमाका दिनमा र ज्येष्ठ शुक्ल पूर्णिमाका दिनमा विशेष विशेष पूजा शैलेश्वरी भगवतीको हुन्छ भने कार्तिक शुक्ल पूर्णिमाका दिनमा यहाँ जाँत भनेर भन्छौँ, जुन चाहिँ भगवतीको स्वरूप बनाएर नगर परिक्रमा गरेर भगवतीको दर्शन नगरवासीहरूलाई गराउने प्रचलन रहेको छ।
शैलेश्वरी मन्दिरको व्यवस्थापन र प्रचार प्रसारका लागि दिपायल सिलगढी नगरपालिका वडा नम्बर 6 ले बजेट नै विनियोजन गरेर काम गरिरहेको जनप्रतिनिधि बताउँछन्।
सकेसम्म जति सक्यो धेरैमा धेरै नयाँ यी हजुरको पूर्वाधार गराउने र आगन्तुकलाई भित्र्याउने। अब यहाँ त्यतिकै राम्रो राम्रो किसिमको सेवा सुविधा जनताले पाइरहेका छैनन्।
सुदूरपश्चिम प्रदेशमा अवस्थित 9 भगवतीहरूका मन्दिरहरू मध्येको एक मन्दिर शैलेश्वरी मन्दिरको संरक्षण र सम्वर्धन गरेर समग्र नगरपालिकाको आर्थिक र सामाजिक पक्षलाई बलियो बनाउन स्थानीय तहको भूमिका महत्त्वपूर्ण देखिन्छ।